आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, नमस्कार। आज म हाम्रा स्वाभिमानी र गौरवशाली नागरिकहरूका सामु एउटा विशेष र दृढ सङ्कल्पका साथ उपस्थित भएकी छु। आदरणीय देशवासीहरू, भदौ 23 र 24 को त्यो दुखद घटनापछि देश फेरि शान्तिको बाटोमा फर्किएको छ। ती घटनामा ज्यान गुमाउने योद्धाहरूलाई शहीद घोषणा गरेका छौँ। घाइते योद्धाको उपचारका साथै जीविका सुनिश्चित गर्ने प्रक्रिया अघि बढाएका छौँ। क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणका लागि भौतिक पूर्वाधार पुनर्निर्माण कोष मार्फत काम थालिएको छ। अब हामीले ती नमिठा पलहरूलाई बिर्सेर एउटा सुन्दर र स्थिर भविष्य निर्माणतर्फ हातमा हात मिलाएर अघि बढ्नुपर्छ। यो सरकार तोकिएको समयमै निष्पक्ष र भयरहित वातावरणमा चुनाव सम्पन्न गर्न चट्टान झैँ दृढ छ। मेरा प्यारा देशवासीहरू, निर्वाचनका लागि सरकारले आफ्नो तर्फबाट सम्पूर्ण तयारी पुरा गरेको छ। सुरक्षाको सवालमा हामीले कुनै कसर बाँकी राखेका छैनौँ। एकीकृत निर्वाचन सुरक्षा योजना स्वीकृत भइसकेको छ र नेपाली सेनाको परिचालन सुनिश्चित गरिएको छ। आन्दोलनका क्रममा लुटिएका 1342 थानमध्ये अधिकांश हतियार बरामद गरिसकिएको छ। यस अतिरिक्त अन्य 32 थान हतियार पनि प्रहरीले नियन्त्रणमा लिएको छ। क्षतिग्रस्त भएका 465वटा प्रहरी कार्यालयहरूलाई पुनः सञ्चालनमा ल्याई सुरक्षा व्यवस्थालाई अभेद्य बनाइएको छ। निर्वाचन आयोगलाई आवश्यक 6 अरब 73 करोड रुपियाँ बजेट सुनिश्चित गरिएको छ। हामीले यसपटक अर्को ऐतिहासिक फड्को मारेका छौँ। मतदाता नामावली ऐनमा संशोधन गरी निर्वाचनको मिति घोषणापछि पनि 8,37,000 नयाँ युवालाई मताधिकार सुनिश्चित गरेका छौँ। आज 1 करोड 81 लाख भन्दा बढी नेपालीको हातमा देशको भाग्य बदल्ने साँचो छ। 114वटा राजनैतिक दलहरू यस प्रक्रियामा सहभागी हुनुले हाम्रो लोकतन्त्रको जरा कति बलियो छ भन्ने प्रमाणित गर्छ। विचारमा मतभेद भए पनि देशलाई निकास दिन हामी सबै एक ठाउँमा छौँ। मेरा प्यारा युवा साथी, चुनाव कसैको हार जित होइन, यो त लोकतन्त्र र सुशासन जिताउने अभियान हो। तपाईहरूले चाहेको भ्रष्टाचार मुक्त समाज र सुशासनयुक्त सरकारको चाहना पुरा गर्ने वैधानिक बाटो चुनाव नै हो। म विशेष गरी हाम्रा जेनजी युवाहरूलाई भन्न चाहन्छु, तपाईहरूको आक्रोश र सपनालाई अब मतपत्रमा व्यक्त गर्नुहोस्। सडकको आन्दोलनले प्रश्न उठाउँछ, तर मतपत्रले समाधान दिन्छ। तपाईँको प्रत्येक भोटको सुरक्षा राज्यले गर्छ। आजभन्दा 100 दिन अघि देशको अवस्था के थियो?